नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। खगोलशास्त्रीहरूको अध्ययनबाट हाम्रो सौर्यमण्डलमा एक नयाँ वामन ग्रह पत्ता लागेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। खगोलशास्त्रीहरूले हाम्रो सौर्यमण्डलमा नेप्ट्युनको कक्षाभन्दा निकै टाढा एउटा नयाँ वामन ग्रह पत्ता लगाएका छन्। अन्तर्राष्ट्रिय खगोल सङ्घको सानो ग्रह केन्द्र अर्थात् माइनर प्लानेट सेन्टरद्वारा पुष्टि गरिएको यस ग्रहको नाम 2017 OF201 राखिएको छ। खगोलशास्त्रीका अनुसार करिब 700 किलोमिटर व्यास भएको यो लगभग गोलाकार ग्रहले सूर्यको परिक्रमा गर्न भने करिब 2500 वर्ष लिने देखिन्छ। यो ग्रहलाई वैज्ञानिकहरूले चिलीको ब्वानको टेलिस्कोप र हवाई स्थित क्यानाडा हवाई टेलिस्कोपबाट सङ्कलित पुराना तथ्याङ्कहरू अध्ययन गर्ने क्रममा देखेका थिए। अनुसन्धानकर्ताहरूले 7 वर्षको अवधिमा लिएका 19वटा तस्बिरहरूको श्रृङ्खलामा यसको गति समेत अवलोकन गरेका थिए। यस अध्ययनबाट सूर्यको सबैभन्दा नजिक हुँदा 2017 OF201 प्लुटोको दूरीसँग मिल्दोजुल्दो करिब 45 AU अर्थात् पृथ्वी सूर्यको दूरीको 45 गुणा टाढा रहने र सबैभन्दा टाढा हुँदा भने 1600 AUमा पुग्ने पाइएको छ। यसको अण्डाकार कक्षले नेप्ट्युन र मिल्की वे आकाशगंगाको गुरुत्वाकर्षणसँगको जटिल अन्तर्क्रियाको सङ्केत गर्दछ। प्रिन्सटन न्यू जर्सीको इन्स्टिट्युट फर एडभान्स स्टडीका खगोल भौतिकशास्त्री तथा सहलेखक सिहाओ चेङका अनुसार यस ग्रहको स्थानान्तरण धेरै चरणमा भएको हुन सक्छ। यो पहिला सौर्यमण्डलको टाढाको ओर्ट बादल क्षेत्रमा रहेको र पछि सौर्यमण्डलमा फर्केको हुन सक्ने अनुमान गरिएको छ। 2017 OF201 आफ्नो कक्षीय समयको केवल 1% मात्र सौर्यमण्डलभित्र पत्ता लगाउन सकिने अवस्थामा हुने गर्दछ। यस एक वस्तुको उपस्थितिले यस्तै कक्षा र आकार भएका करिब 100वटा अथवा सोभन्दा बढी अन्य वस्तुहरू पनि हुन सक्ने तर दूरीका कारण पत्ता लगाउन नसकिएको सङ्केत गर्दछ। नयाँ पत्ता लागेको यो वस्तुले प्रस्तावित तर अहिलेसम्म नदेखिएको प्लानेट 9 सम्बन्धी सिद्धान्तलाई भने चुनौती दिएको छ। उक्त सिद्धान्तले नेप्ट्युनभन्दा धेरै टाढा पृथ्वीको भन्दा करिब 5 गुणा बढी पिण्ड भएको ठूलो ग्रह हुन सक्ने र त्यसले केही ट्रान्स नेप्ट्युनियन वस्तुको असामान्य कक्षीय ढाँचा र समूहीकरणलाई व्याख्या गर्न सक्ने दावी गर्छ। तर 2017 OF201 को हालको कक्षीय ढाँचामा प्लानेट 9 को गुरुत्वाकर्षण प्रभाव मेल खाँदैन, किनकि यदि त्यो ग्रह वास्तवमै भएको भए यसलाई पहिले नै सौर्यमण्डलबाट बाहिर निकाल्थ्यो। अध्ययनकर्ताहरूको भनाइमा यी सम्भावित अन्तर्क्रियाहरूलाई अझ प्रष्ट बुझ्न थप अवलोकन आवश्यक छ। टेलिस्कोप प्रविधिमा भएको प्रगतिले ब्रह्माण्डका टाढा भागहरूको अन्वेषण गर्न सहज भएको छ, जसका कारण सौर्यमण्डलको अनगिन्ती रहस्यहरू बाहिरिरहेका छन्। हाम्रो सौर्यमण्डलमा पत्ता लागेको नयाँ ग्रह 2017 OF201ले विज्ञान प्रेमीहरूलाई नयाँ उत्साह थपेको छ। जीवनको प्रारम्भिक रासायनिक प्रक्रियामा अत्यन्त महत्त्वपूर्ण मानिने मेथानोटेट्रोल सफलतापूर्वक निर्माण भएको छ र यसको निर्माणसँगै अब अन्तरिक्षमा जीवनको सम्भावना खोज्न अझ सहज हुने देखिन्छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। वैज्ञानिकहरूले जीवनको प्रारम्भिक रासायनिक प्रक्रियामा महत्त्वपूर्ण मानिने अत्यन्त अस्थिर र दुर्लभ रसायन मेथानोटेट्रोल पहिलो पटक निर्माण गर्न सफल भएका छन्। यो उपलब्धि मिसिसिपी विश्वविद्यालयका एस्ट्रोकेमिस्ट ऱ्यान फोर्टनबेरी, हवाई विश्वविद्यालय माउनोआका रसायनशास्त्रका प्राध्यापक राल्फ काइजर, फ्लोरिडा अन्तर्राष्ट्रिय विश्वविद्यालयका कम्प्युटेसनल केमिस्ट अलेक्जेन्डर यम लगायत मेबेल समूहको 5 वर्षभन्दा लामो प्रयासको परिणाम हो। मेथानोटेट्रोल एक पूर्वजीविक अर्थात् प्रिबायोटिक केन्द्रित यौगिक हो।
यसलाई जीवनको बिउ मानिन्छ। यसको अणु संरचनामा एउटै कार्बनमा 4 हाइड्रोक्सिल समूह हुन्छन्। अक्सिजनले अर्को अक्सिजनसँग बन्धन गर्न नचाहने भएकाले यो अत्यन्त अस्थिर हुन्छ र उचित अवस्थामा राखिएन भने यो सजिलै टुक्रन्छ। जब कार्बन अक्सिजन अणुलाई ऊर्जा दिइन्छ, यसबाट पानी, हाइड्रोजन पेरोक्साइड र जीवनका लागि आवश्यक अन्य यौगिकहरू बन्न सक्छन्। यसकारण वैज्ञानिकहरूले यसलाई जीवनको पूर्व चरणको रासायनिक बम मान्छन्। यो यौगिक दुर्लभ र पहिचान गर्न कठिन हुने अर्थोहल्म हो। अन्तरिक्षमा यसको निर्माण प्रक्रिया बुझ्नका लागि अनुसन्धानकर्ताहरूले पानी र कार्बन डाइअक्साइडको बरफलाई लगभग शून्य तापक्रममा जमाए र यसलाई ब्रह्माण्डीय किरण जस्तो विकिरणमा राखे। यस प्रक्रियाले यौगिकलाई ग्यासमा परिणत गर्यो, जसलाई शक्तिशाली अल्ट्राभायोलेट प्रकाश प्रयोग गरेर पहिचान गरियो। यसरी प्रयोगात्मक र अत्याधुनिक गणात्मक मोडलको संयोजनबाट मेथानोटेट्रोल बन्न सफल भएको हो। अनुसन्धानकर्ताहरूको भनाइमा प्रयोगशालामा बन्न सफल भएको यो अणु अन्तरिक्षमा पनि बन्न सक्छ। यसैले सम्भावित जीवन समर्थन गर्ने क्षेत्रहरूको खोजमा संलग्न एस्ट्रोकेमिस्टहरूमा यो खोजीले निकै उत्साह थपेको छ। फोटनबरीका अनुसार कार्बन जीवनको आधार हो भने अक्सिजन लगभग सबै अरू चिज बनाउनका लागि आवश्यक हुन्छ। त्यसैले यदि कुनै स्थानमा मेथानोटेट्रोल पत्ता लाग्यो भने त्यहाँ जीवनको लागि आवश्यक आधारहरू उपस्थित हुन सक्छन्। यो आविष्कारले जीवनको प्रारम्भिक रासायनिक प्रक्रियालाई बुझ्न र ब्रह्माण्डमा जीवनको सम्भावनाको खोजमा महत्त्वपूर्ण कदम अघि सारेको छ। आगामी अनुसन्धानहरूले यसको अन्तरिक्षीय उपस्थिति प्रमाणित गर्न सकेमा यो जीवनको उत्पत्तिको रहस्य सुल्झाउने आधारशिला बन्न सक्छ। वैज्ञानिकहरूले वायुमण्डलबाट सिधै कार्बन डाइअक्साइड ग्यास सोस्न सक्ने, प्रकाश संश्लेषण प्रक्रियामा समेत जान सक्ने नयाँ सामग्री निर्माण गरेका छन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। पृथ्वीको वायुमण्डल विभिन्न तहहरूमा विभाजित छ। हरेक तहले मौसम, तापमान तथा ऊर्जा सन्तुलन कायम राख्नका साथै सूर्यको हानिकारक विकिरणबाट सुरक्षा गर्न समेत महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। पछिल्लो समय मानव गतिविधिका कारण वायुमण्डलमा कार्बन डाइअक्साइड जस्ता ट्रेस ग्यासहरूको मात्रा बढ्दै गएको छ। यसले जलवायु परिवर्तन, वातावरणीय चुनौतीहरू र स्वास्थ्य समस्याहरू समेत वृद्धि गरिरहेको छ। अब भने वायुमण्डलमा रहेका हानिकारक ग्यास कार्बन डाइअक्साइडलाई सन्तुलनमा लिएर आउन सकिने भएको छ। स्विजरल्यान्डका वैज्ञानिकहरूले निलो हरियो लेउ अर्थात् साइनोब्याक्टेरिया रहेको नयाँ जैविक सामग्री बनाउन सफल भएका छन्। निलो हरियो लेउ अर्थात् साइनोब्याक्टेरियाको कारण नयाँ सामग्रीले प्रकाश संश्लेषण गर्ने क्षमता राख्दछ। यसको अर्थ यसले रासायनिक प्रक्रिया मार्फत कार्बन डाइअक्साइड, सूर्यको प्रकाश र पानीलाई अक्सिजन र चिनीमा रूपान्तरण गर्न सक्छ। अनुसन्धानकर्ताहरूका अनुसार केही विशेष पोषक तत्त्वहरूको उपस्थितिमा यो सामग्री कार्बन डाइअक्साइडलाई ठोस कार्बोनेट चुनढुङ्गा जस्ता खनिजहरूमा परिवर्तन गर्न सक्छ। समयसँगै यी खनिजहरूले सामग्रीभित्र मजबुत जाली बनाउँछन्, जसका कारण पदार्थ थप बलियो र कार्बनलाई स्थिर रूपमा भण्डारण गर्न सक्छ। यस सामग्रीलाई भवनको बाहिरी भागमा लेपको रूपमा प्रयोग गरेर वायुमण्डलबाट सिधै कार्बन डाइअक्साइड सङ्कलन गर्न सकिन्छ भन्ने पुष्टि भएको छ। वैज्ञानिक परीक्षणमा यस सामग्रीले 400 दिनसम्म प्रभावकारी रूपमा कार्बन डाइअक्साइड सङ्ग्रह गरी प्रति ग्राम सामग्री लगभग 16 मिलिग्राम कार्बन डाइअक्साइड खनिज रूपमै भण्डारण गरेको देखाएको छ, जुन अन्य जैविक कार्बन डाइअक्साइड सङ्कलन विधिहरूसँग तुलना गर्दा निकै प्रभावकारी छ। कार्बन डाइअक्साइड जैविक पदार्थको रूपमा सङ्कलन भइरहेको प्रमाण भने सामग्रीको हरियो रङ बढ्दै जानुले देखाउने गर्दछ। परीक्षणमा साइनोब्याक्टेरियाको वृद्धि र कार्बन सङ्ग्रह लगभग 30 दिनपछि स्थिर अवस्थामा फेला परेको छ, जसले सजीव मार्फत कार्बन सङ्ग्रह केही कम हुन्छ तर पूर्ण रूपमा बन्द भने हुँदैन भन्ने देखाउँछ। नयाँ सामग्रीको आधार 3D print गर्न मिल्ने धेरै पानी भएको र क्रसलिङ्क अणुहरूबाट बनेको हाइड्रोजेल हो। अनुसन्धानकर्ताहरूले पर्याप्त प्रकाश, पानी र पोषक तत्त्व सामग्रीभित्र पुग्ने सुनिश्चित गर्न छिद्रयुक्त हाइड्रोजेल चयन गरी त्यसभित्र साइनोब्याक्टेरिया बढाएका थिए। त्यसपछि साइनोब्याक्टेरियाका लागि उपयुक्त आकार र आकृति निर्धारण गर्न विभिन्न हाइड्रोजेल नमुनाहरू परीक्षण गरिएको थियो। यस सामग्रीलाई भवनको आवरणको रूपमा प्रयोग गर्दा क्याल्सियम र म्याग्नेसियम जस्ता पोषक तत्त्व कसरी सामग्रीमा भर्न सकिन्छ भन्ने विषयमा भने थप अनुसन्धान भइरहेको छ।
भेनेसियामा आयोजित वास्तुकला प्रदर्शनीमा टोलीहरूले यस सामग्रीबाट वार्षिक लगभग 18 किलो कार्बन डाइअक्साइड सोस्न सक्ने दुईवटा रुखको काठ जस्तो आकृति निर्माण गरेका थिए। वैज्ञानिकहरूले उल्लेख गरे अनुसार साइनोब्याक्टेरियाको प्रकाश संश्लेषण प्रक्रियालाई बढाएर यी जीवलाई सामग्रीभित्र दीर्घकालीन रूपमा राख्न सकिन्छ। यसरी निर्माण गरिएको सजीव सामग्री कम ऊर्जा खर्च गर्ने, प्रकृतिसँग मिल्ने र कार्बन डाइअक्साइड नियन्त्रणमा मद्दत गर्ने उपायको रूपमा प्रयोग गर्न सकिन्छ। यसरी भवन निर्माण सामग्रीको रूपमा प्रयोग गर्न सकिने र प्रयोगबाट भवनमा सिधै कार्बन डाइअक्साइड सङ्ग्रह गर्न सक्ने भएकाले यो सामग्रीले भविष्यमा जलवायु परिवर्तनको चुनौतीसँग लड्नका लागि एक नयाँ र प्रभावकारी समाधानको रूपमा आफ्नो स्थान बनाएको छ। बालबालिकाहरूलाई बाह्य वातावरणमा खेल्न दिँदा उनीहरूको स्वास्थ्य अवस्थामा ह्रास आएर उनीहरू बिरामी परिरहन्छन् भन्ने मानिन्थ्यो। तथापि नयाँ अनुसन्धानले भने बालबालिकाहरूलाई बाह्य वातावरणमा खेल्न दिँदा उनीहरूको स्वास्थ्य अवस्था अझ सुध्रिने र रोग प्रतिरोधात्मक शक्ति समेत अभिवृद्धि हुने मानिन्छ। आखिर यसको वास्तविकता के हो, जानौँ विज्ञबाटै।
रोगहरूसँग उनीहरूले लड्ने क्षमता कम हुने र उनीहरूलाई बढी रोग लाग्ने भन्ने एउटा कन्सेप्ट थियो र यो केही हदसम्म सही पनि हो, किनकि बालबालिका र वृद्ध वृद्धाहरू चाहिँ उनीहरूको इम्युनिटी अथवा रोगसँग लड्ने क्षमता त्यति विकसित भएको हुँदैन, जसले गर्दाखेरि बाहिर धुलोमा, बाहिरी वातावरणमा धेरै एक्सपोज हुँदाखेरि बाहिर वातावरणमा भएका विभिन्न कीटाणुहरूले चाहिँ उनीहरूलाई सङ्क्रमण गर्ने चान्स चाहिँ बढेर जान्छ र त्यसले गर्दाखेरि रोग लाग्ने क्रम चाहिँ बढ्छ भन्ने कुरा केही आंशिक रूपमा सत्य पनि हो र त्यो पहिलेको जमानामा देखिएकै कुरा हो भने आजभोलि विज्ञानले, रिसर्चले, अनुसन्धानले के पत्ता लगाएको छ भन्दाखेरि जति हामी सानो बालबच्चाहरूलाई बाहिरी वातावरणमा खेल्न रमाउन दिन्छौँ, जति उनीहरूलाई चाहिँ बोट बिरुवाहरूसँग, वरिपरि भएका जनावरहरूसँग हुलमिल गर्न दिन्छौँ, त्यति नै उनीहरू चाहिँ पछि गएर आफ्नो शरीरमा चाहिँ उनीहरूलाई रोग लाग्ने सम्भावना चाहिँ कम भएर जान्छ भनेर चाहिँ यो वैज्ञानिक रूपमा एक हिसाबले प्रमाणित अथवा अनुसन्धानमा देखिएको कुरा हो। यसलाई चाहिँ हामी वैज्ञानिक रूपमा हाइजिन हाइपोथेसिस भनेर पढ्छौँ अथवा हाइजिन हाइपोथेसिस भनेर यसलाई चाहिँ विश्लेषण गरिएको छ। यो हाइजिन हाइपोथेसिसले चाहिँ के भन्छ भन्दा शरीरमा अहिले दिन प्रतिदिन चाहिँ पहिले पहिले सङ्क्रामक रोगहरूको सङ्ख्या बढ्दो थियो भने अहिले चाहिँ शरीरको इम्युनिटी अथवा प्रतिरक्षा प्रणाली सम्बन्धी रोगहरू बढेर गएको छ। त्यसमा चाहिँ विभिन्न प्रतिरक्षा प्रणालीको रोगहरू जस्तै आन्द्रा सम्बन्धी रोगहरूमा इन्फ्लामेटरी बाउल डिजिज भन्छौँ, क्रोन्स डिजिज हरू, कोलाइटिसहरू हुन्छ भने अर्को भनेको चाहिँ थाइरोइड डिजिज भयो अनि टाइप 1 डायबिटिज, मधुमेहको एक प्रकारको मधुमेह जुन टाइप 1 डायबिटिज छ, यो सबै चाहिँ हाम्रो प्रतिरक्षा प्रणालीमा हुने विभिन्न त्यसमा हुने परिवर्तनले गर्दा हुने रोगहरू हो। र हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई कसरी बुझ्नुपर्छ भन्दा एउटा कुनै पनि देशको सेना प्रहरी जस्तै शरीरमा पनि प्रतिरक्षा प्रणाली हुन्छ, जसले चाहिँ बाहिरबाट कुनै कीटाणुहरू भित्र छिर्यो अथवा बाहिरबाट कुनै नराम्रो कुराहरूले शरीरलाई हानि गर्न थाल्यो भने चाहिँ हामीसँग भएको जुन प्रतिरक्षा प्रणाली छ त्यसले चाहिँ त्यसलाई निस्तेज तुल्याउने प्रयास गर्छ। र यो निस्तेज तुल्याउने प्रयास गर्ने क्रममा चाहिँ हाम्रो शरीरले चाहिँ सेना प्रहरीको हतियार जस्तै एन्टिबोडीहरू बनाउँछ। त्यो स्पेसिफिक एन्टिजेन भन्नाले त्यो भाइरस अथवा त्यो ब्याक्टेरियाहरूको विरुद्धमा स्पेसिफिक एन्टिबोडी बनाउँछ र त्यसले नै शरीरलाई चाहिँ भविष्यमा त्यो रोगबाट जोगाउँछ। जस्तो उदाहरणको लागि चाहिँ हामीहरूलाई सबैलाई थाहा भएको कुरा हो, कुनै पनि मानिसलाई एकचोटि ठेउला भइसकेपछि चाहिँ त्यो रोग फेरि हुँदैन, किनकि उसको शरीरले चाहिँ त्यो ठेउलाको जुन भाइरस छ त्यो भाइरस विरुद्धमा धेरै नै एन्टिबोडी बनाएको हुन्छ र भविष्यमा त्यो रोग फेरि लाग्न नदिने किसिमले शरीर तयार भएको हुन्छ। यसरी चाहिँ हाम्रो शरीरको प्रतिरक्षा प्रणाली पनि सेना प्रहरीहरूलाई जसरी तालिम गराइन्छ त्यसरी नै तालिम गराइरहनु पर्ने हुन्छ। त्यो तालिम गराउने प्रक्रिया भनेको चाहिँ उनीहरूलाई चाहिँ भाइरस, ब्याक्टेरिया, धुलोहरूसँग चाहिँ एक्सपोज टाइम टाइममा गरायो भने चाहिँ, लिमिटेड एक्सपोज गरायो भने चाहिँ शरीरले त्यो विरुद्धमा एन्टिबोडी अथवा त्यो विरुद्धमा लड्ने क्षमता बनाउँछ, जसले गर्दाखेरि चाहिँ भविष्यमा फेरि त्यो कीटाणुहरूले शरीरमा आक्रमण गर्दाखेरि चाहिँ त्यो रोगसँग चाहिँ शरीरले लड्न सक्छ। र हाम्रो शरीरमा हुने जुन यो एन्टिबोडी लगायतका अरू टी सेल, बी सेलहरू जुन छन् जसले चाहिँ यो प्रतिरक्षा प्रणाली बनाउँछ, ती कोशिकाहरूसँग चाहिँ मेमोरी पावर हुन्छ, मेमोरी सेल भनेर छुट्टै हुन्छ जसको चाहिँ स्मरण शक्ति हुन्छ। एकचोटि हाम्रो शरीर कुनै कुरासँग एक्सपोज भयो भने भविष्यमा फेरि त्यो एक्सपोज हुँदा चाहिँ त्यही प्रकारको एन्टिबडीहरू बनाउन धेरै टाइम लगाउँदैन र एकदम छिटो र धेरै मात्रामा एन्टिबडी बनाएर चाहिँ शरीरलाई त्योबाट जोगाउँछ। त्यसरी यही प्रतिरक्षा प्रणाली मजबुत हुने कारणले र प्रतिरक्षा प्रणाली जति ट्रेन अथवा तालिम गराउँदै गयो उति चाहिँ मजबुत हुने कारणले चाहिँ बच्चाहरू सानोमा जति चाहिँ उनीहरू धुलोमा, बाहिर बोट बिरुवाहरूको सम्पर्कमा, कीटाणुहरूको सम्पर्कमा आउँछन् त्यति नै भविष्यमा उनीहरूलाई विभिन्न रोगहरू लाग्ने सम्भावना कम हुन्छ। अहिले नयाँ अध्ययन अनुसन्धानले चाहिँ सङ्क्रमण जन्य रोगभन्दा बाहेकका रोगहरू चाहिँ जस्तो आन्द्रा सम्बन्धी रोगहरू भयो, सुगरकै टाइप 1 डायबिटिजहरू, यो सबै रोगहरू चाहिँ लाभ गर्ने कीटाणुको मात्रा कति छ त्यसले चाहिँ रोग लाग्ने नलाग्ने छुट्याउँछ भनेर धेरै रिसर्चले देखाएको छ। र यो सानोमा जति एक्सपोज भयो त्यति त्यो कीटाणुको मात्राहरू बढी हुने, शरीरलाई लाभदायक कीटाणुहरू बढ्ने र यसले चाहिँ शरीरलाई लाभ गर्ने, भविष्यमा ती प्रतिरक्षा प्रणाली सम्बन्धी रोग नहुने बताउँछ। तर यो भन्दै गर्दाखेरि चाहिँ हामीहरूले बच्चाहरूलाई यत्तिकै बाहिर छोडिदिने, उनीहरूलाई चाहिँ भविष्यमा रोग लाग्दैन, प्रतिरक्षा प्रणाली मजबुत बनाउनुपर्छ भनेर यत्तिकै छोड्ने चाहिँ हुँदैन। किनकि उनीहरूलाई भविष्यको लागि सोच्दै गर्दा अहिले वर्तमान पनि सोच्नुपर्ने हुन्छ। वर्तमानमा चाहिँ यदि यत्तिकै छोड्यौँ, बाहिर खेल्न यत्तिकै छोड्यौँ, सावधानी अपनाएनौँ भने चाहिँ अहिले चाहिँ सङ्क्रामक रोगहरू, भाइरल रोगहरू अथवा ब्याक्टेरियल रोगहरू जुन निमोनियाहरू, रुवाखोकीहरू चाहिँ बढेर जान्छ। त्यही भएर बाहिर खेल्न दिनुपर्छ, स्वतन्त्र रूपमा छोड्नुपर्छ, त्यसले चाहिँ स्वास्थ्यलाई भविष्यमा राम्रो गर्छ। त्यो सँगसँगै उनीहरूको चाहिँ हाइजिनको कुराहरूमा चाहिँ जस्तो हात धुन, खाना अगाडि हात धुने, टोयलेट गइसकेपछि हात धुने, यो कुराहरू भयो, सरसफाइका कुराहरू भयो, त्यो पनि मेन्टेन गरेर सजगता अपनाएर अहिले पनि उनीहरूलाई सङ्क्रामक रोगबाट बचाउने र भविष्यमा पनि प्रतिरक्षा प्रणाली सम्बन्धी रोगहरूबाट बचाउनको लागि चाहिँ उनीहरूलाई चाहिँ बाहिर वातावरणमा हुलमिल हुन दिनुपर्छ। तर सँगसँगै विभिन्न यो हाइजिनको मेथडहरू, सेनिटेसनको मेथडहरू अथवा वरिपरि पनि सरसफाइहरू मेन्टेन गर्ने, मच्छरहरू लाग्न नदिने त्यो हिसाबको वातावरण पनि बनाउनु पर्ने हुन्छ। त्यसका साथसाथै बच्चाहरूलाई चाहिँ नियमित रूपमा उनीहरूलाई चाहिने खोपहरू जुन हाम्रो सरकारको सेड्युलमा छ त्यो बाहेकका पनि केही खोपहरू छन्, इन्फ्लुएन्जाको खोपहरू, त्यो चाहिँ वार्षिक रूपमा उनीहरूलाई डाक्टरको सल्लाह अनुसार लगाएर अनि वातावरणमा खेल्न छोड्यौँ भने भविष्यमा अहिले जुन बढ्दो मात्रामा रहेका विभिन्न सङ्क्रमण नहुने तर प्रतिरक्षा प्रणालीलाई असर गर्ने रोगहरू छ त्योबाट चाहिँ बचाउन सकिन्छ भन्ने चाहिँ अहिलेसम्मको रिसर्चहरू, अनुसन्धानहरूको चाहिँ फाइन्डिङहरू रहेको छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
Namaste, my name is Anmol Devkota. I read in class 11 in Surkhet Model Academy, Birendranagar 8, Khajura, Surkhet. Now I am going to ask a question. A man inside an insulated metallic cage does not receive shock when the cage is highly charged. Why?
Metallic cage भन्दाखेरि त्यो एउटा सुचालकको एउटा पिँजरा जस्तै हो, जसलाई फेराडे केज भनिन्छ। 18औँ शताब्दीमा फेराडे, एकजना ब्रिटिस वैज्ञानिक फेराडेले यस प्रकारको चाहिँ एउटा केजको सिद्धान्त पत्ता लगाएका थिए। उनीहरूको नाउँबाट यसलाई फेराडे केज भनिन्छ। र यो वास्तवमा यसलाई यसको प्रयोग कहाँ हुन्छ भने यो चाहिँ विभिन्न एकदम कम्प्लिकेटेड उपकरणहरू, एकदम सोफिस्टिकेटेड उपकरणहरूको लागि सुरक्षाको लागि यस प्रकारका चाहिँ केजहरू, यस प्रकारको पिँजराहरूको प्रयोग गरिन्छ। त्यो पिँजराहरू एउटा नेटको रूपमा या जालीको रूपमा चारैतिरबाट घेरेर बिचमा कुनै प्वाल पनि नराखेर, कुनै फरक डिस्टेन्समा पनि नराखेर समान रूपमा चारैतिर एउटा केज बनाइएको हुन्छ। जस्तो हामीले मेस माइक्रोवेभमा हेऱ्यौँ भने हाम्रो घरमा दिनानुदिन प्रयोग गर्ने माइक्रोवेभमा पनि हेऱ्यौँ भने हाम्रो जुन ढोका खुल्छ त्यो ढोकामा चाहिँ सानो जस्तो नेट राखेको हुन्छ। त्यसको प्रमुख उद्देश्य नै के हो भने माइक्रोबाट आएको रेडिएसन चाहिँ त्यो लिक भएर बाहिर आउनु नपाओस् र त्यो भित्रै ट्र्याप होस् भन्नको लागि बनाइएको हो। र त्यो पनि एक प्रकारको फ्याराडे केज जस्तै त्यसलाई चाहिँ सुरक्षणको उपायहरू प्रयोग गरिएको हो। वास्तवमा के हुन्छ भने जब हामी फ्याराडे केज बनाउँछौँ, त्यो फ्याराडेको जब एउटा पिँजरा जस्तो बन्छ र त्यहाँभित्र मानिस बस्छ, त्यस बेला के हुन्छ भने जब विद्युत चुम्बकीय कुनै धारा त्यसमा प्रभाव हो भने माथिबाट पर्ने बित्तिकै त्यसलाई चाहिँ रिअरेन्जमेन्ट अर्थात् त्यसलाई रिडिरेक्ट गर्छ त्यसले, अर्थात् त्यहाँ पर्ने बित्तिकै त्यसले चारैतिर समान रूपमा डिस्ट्रिब्युट भएर जान्छ र त्यसको सँगसँगै त्यो चार्जको त्यो फ्लोलाई भित्रपट्टिको, हामीले बाहिरपट्टि चार्ज फ्लो हुन्छ चारैतिर भने भित्रपट्टिमा त्यसको ठिक्कै अपोजिट दिशामा त्यो विद्युत चुम्बकीय उत्पन्न, चुम्बकीयता उत्पन्न हुन्छ विपरीत दिशामा र विपरीत चाहिँ चार्जको हिसाबले त्यो निक्लिन्छ। नेगेटिभ छ भने पोजिटिभ, पोजिटिभ नेगेटिभ, त्यस्तो किसिमले उत्पन्न भएपछि के हुन्छ भने एकले अर्कालाई नलिफाई गर्छ, माइनस गर्छ। त्यसो गर्दाखेरि त्यसको नजिकको क्षेत्रमा रहेको कुनैमा पनि विद्युत चुम्बकीयको प्रभाव पर्दैन र भित्र त्यहाँ बसेको मानिस सुरक्षित हुन्छ। र अहिले कुनै विद्युत सानो पनि हामीले चाहिँ त्यो फ्याराडे केज बनाएको देख्छौँ सानो सानो उपकरणको लागि, ठुलो ठुलो घर जत्रो पनि बनाएको देख्छौँ र कहिलेकाहीँ प्रयोगको लागि पनि मानिसभित्र बसेर त्यस्तो प्रयोग गर्दाखेरि पनि ल्याबोरेटरीहरूमा पनि स्टुडेन्टहरूलाई देखाउनलाई ल्याबहरूमा पनि त्यस्तो बनाएको चाहिँ देखिएको छ। यो मेन फेराडे चाहिँ केजको उद्देश्य के भने त्यहाँभित्र रहेको उपकरणहरू, त्यहाँभित्र रहेको वस्तुहरूको सुरक्षित रूपमा राख्ने हो। त्यसैले त्यसमा प्रवाह भएको विद्युतको ठिक अपोजिट डिरेक्सनमा र अपोजिट चार्जहरू उत्पन्न हुने इलेक्ट्रोम्याग्नेटको ठ्याक्क अपोजिटमा हुने भएर एकले अर्कालाई नलिफाई गर्छ र जसले गर्दा त्यहाँभित्र बसेको मानिसमा कुनै पनि विद्युत त्यहाँ शून्यता उत्पन्न हुन्छ। एकले अर्कालाई नलिफाई गर्दाखेरि, एकले अर्कालाई क्यान्सल गर्दाखेरि त्यहाँ कुनै किसिमको विद्युत शून्यता उत्पन्न हुन जान्छ, जसले गर्दा त्यहाँ केजभित्र बसेको मान्छेलाई कुनै प्रकारको सक या त्यस प्रकारको अप्ठ्यारो पर्दैन।
हवस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।